राज्य सत्ताको परिवर्तनको अन्तिम विकल्प भनेको दुर्गा प्रसाईंको आन्दोलन हो।
अरू कुनै उपाय छैन।
छैन। देशबाट चुनेर गएका स्यालहरू बस्छन् त्यहाँ, स्यालहरू, त्यो स्यालहरू त्यहाँ लडेर ती बाँदर हुन् तिनी, संसदमा हुनुहुन्छ तिनलाई। यहाँ थुप्रै पार्टीका झन्डा बोकेर हिँड्ने झोलेहरू छन्, तिनी हो झोले। हामी त नेपाली झन्डा बोकेर नेपाल रहे, हामी नेपाली रहन्छौँ, नेपालै नरहे कैको नेपाली होइन।
यी पीडित व्यक्तिलाई कहिले न्याय दिने त्यो भन्नुहोस्।
अब यो न्याय यस्तो हो, के छ भन्दा न्याय हामी न्याय दिनैको लागि हिँडेको। जबसम्म यो राज्य सत्ताका दलालहरू रहन्छन्, यो राज्य सत्ता परिवर्तन हुँदैन नि, तबसम्म हामीले जति यहाँ जति जे गरे पनि हाम्रो अधिकार प्राप्त हुन्छ। यो राज्य सत्तालाई नै हामीले ध्वस्त बनाएर हाम्रो सत्ता स्थापना। दुर्गा प्रसाईंको विचार हो। अब दुर्गा प्रसाईं व्यक्ति रहेन क्या, विचार रह्यो, विचार भयो दुर्गा प्रसाईं। एक महिना ढिलो बिजुली बिल तिर्यो भने 25% हर्जना हान्छ बिजुलीले, विद्युतले। आज त्यत्रो अरबौँ रुपियाँ तपाईँको यहाँ दलालहरूका बिजुलीको मिना गर्ने। खबरदार ओली, प्रचण्ड, शेरबहादुर, तिमीहरू आर्यघाट जाने बेलामा देश छोडेर विदेश जानु पर्ला, यहाँ तपाईँहरूको मृत्यु पनि आफ्नो देशमा नसिब नहोला। खबरदार, यो सत्ता परिवर्तन गरेर यी अहिले तमाम गरिब दुखी छन् नि भुइँ मान्छेहरूका हामीले आँसु पुछ्छौँ। यो लेखेर राख्नुहोस्। तपाईँलाई मैले एउटा कुरा, जर्मनको 16औं शताब्दीको लुइस सोह्रौँ भन्ने राजा थिए।
कहिले बनाउँछ त त्यो भनिदिनुहोस्।
अब यो मङ्सिरमा बनाउँछ, मङ्सिरमा बनाउँछ।
आज यस्ता मक्सिर योभन्दा अगाडिको मक्सिरमा किन बनाएन?
सुन्नु न, सुन्नु, त्यति बेला हामी कि जित्छौँ कि सिक्छौँ भनेर लडेका थियौँ। बनाउँछ, 100% बनाउँछ।
जे पाए त्यही बोल्ने तपाईँ कसरी बनाउँछ? जे पाए त्यही बोल्ने तपाईँ?
किनकि जनता विश्वमै सर्वोपरि शक्ति भनेको जनता हो। दुधौली नगरपालिकामा आइपुग्दाखेरि जनताको एकदमै उत्साहित छ। जनताले अहिले दुर्गा प्रसाईंलाई खोजिरहेका छन्। हामीले यो जनविद्रोहको तयारी हो। हामीले जनतालाई लड्न सिकाइदिएछौँ, क्रान्ति गर्न सिकाउँदैछौँ। जनविद्रोहको तयारीको लागि हामीले काठमाडौँ उतार्दैछौँ। त्यही आह्वान गर्न चाहन्छु, सम्पूर्ण देशभरिका अभियन्ताहरू तयार रहनुहोस् अब जनविद्रोहको लागि भन्न चाहन्छु।
दर्शकबिन, यति बेला राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानबाट उच्च कार्यदलका चाहिँ अनुशासन विभागका एक आधिकारिक व्यक्ति हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
म प्रेम थापा मगर।
प्रेम थापा मगर। आज तपाईँ अभियानमा तीव्र गतिमा लाग्नु भएको छ। आज यहाँसम्म आइपुग्दा के कस्तो अनुभवहरू बटुलिराख्नु भएको छ?
यो अभियान हामीले इलाम, मैले अस्ति नै उद्घोष गरेँ, इलामको सूर्योदय जिल्लाबाट सुरु गऱ्यौँ यही साउनको 21 गतेबाट। हामी आज इलाम, झापा, इटहरी, धरान, धनकुटा अनि यता लाहान हुँदै अहिले उदयपुरदेखि अहिले हामी सिन्धुलीको कटारीदेखि यता यो दुधौली नगरपालिकामा आइपुग्दाखेरि जनताको एकदमै उत्साहित छ। जनताले अहिले दुर्गा प्रसाईंलाई खोजिरहेका छन्।
सुन्नु, अब उत्साहित मात्रै बनाउने तपाईँहरू, मान्छेलाई अल्मलाउने, उत्साहित मात्रै बनाउने, यी पीडित व्यक्तिलाई कहिले न्याय दिने त्यो भन्नुहोस्।
होइन। अब यो न्याय यस्तो हो, के छ भन्दा न्याय हामी न्याय दिनैको लागि हिँडेको हो। किन जबसम्म यी मान्छेहरू आफ्नो लडाइँ लड्न सक्दैनन्। हामीले अहिले दुर्गा प्रसाईले एउटा के सञ्जीवनी बुटी खिलाइदिनु भएको छ जनतालाई।
कसरी तपाईँहरूले न्याय दिनुहुन्छ त्यो भनिदिनुहोस् न। आज त तपाईँको मान्छेहरू झन् आजित भइसक्यो, झन् पीडा थपिसक्यो उहाँहरूलाई।
हामीले यो जनविद्रोहको तयारी हो। हामीले जनतालाई लड्न सिकाइदिएछौँ, क्रान्ति गर्न सिकाउँदैछौँ। दुर्गा प्रसाईको अभियानले यहाँ आम पीडित जनसमुदायलाई, लघुवित्तीय पीडित, सहकारी पीडित, ब्याङ्क पीडितहरूलाई हामीले लड्न सिकाइदिएछौँ। जनविद्रोह गर।
त्यही त लड्न मात्रै सिकाउने, मान्छे मात्रै अल्मलाउने, मान्छे मात्रै अल्झलाउने प्रेमजी।
जबसम्म यो राज्य सत्ताका दलालहरू रहन्छन्, यो राज्य सत्ता परिवर्तन हुँदैन नि, तबसम्म हामीले जति यहाँ जति जे गरे पनि हाम्रो अधिकार प्राप्त हुन्छ। यो राज्य सत्तालाई नै हामीले ध्वस्त बनाएर हाम्रो सत्ता स्थापना गर्नको लागि हामी हिँडिरहेछौँ।
तपाईँहरूको अभियानले यो राज्य सत्ता ध्वस्त बनाउँछ?
बनाउँछ, 100% बनाउँछ।
जे पाए त्यही बोल्ने तपाईँ कसरी बनाउँछ? जे पाए त्यही बोल्ने तपाईँ
किनकि जनता विश्वमै सर्वोपरि शक्ति भनेको जनता हो। तपाईँलाई मैले एउटा कुरा, जर्मनको 16औं शताब्दीको लुइस सोह्रौँ भन्ने राजा थिए।
कहिले बनाउँछ त त्यो भनिदिनुहोस्।
अब यो मङ्सिरमा बनाउँछ, मङ्सिरमा बनाउँछ।
आज यस्ता मक्सिर योभन्दा अगाडिको मक्सिरमा किन बनाएन?
सुन्नु न, सुन्नु, त्यति बेला हामी कि जित्छौँ कि सिक्छौँ भनेर लडेका थियौँ। अब हामीले त सिक्यौँ, अभ्यास होइन, हामीले त्यति बेला सिक्यौँ।
अभ्यास हो त्यो, अभ्यास हो त्यो।
के सिक्यौँ भन्दाखेरि अब यो राज्य सत्ता थोत्रो भइसकेको छ, धोत्रो भइसकेको छ, यो एकदमै सडे गलेको मान्छेहरूलाई चलाछन्, त्यसलाई ध्वस्त बनाएर हामीले यो सत्ता परिवर्तन गरेर यी अहिले तमाम गरिब दुखी छन् नि भुइँ मान्छेहरूका हामीले आँसु पुछ्छौँ।
के सिक्नुभयो?
यो लेखेर राख्नुहोस्। तपाईँलाई मैले के भन्छु भन्दाखेरि जति शक्तिशाली भए पनि जर्मनीमा लुइस सोह्रौँ शताब्दीको राजा I am the state, I am the king भन्थे। जर्मनीको जनताले त्यो राजाको टाउको काटेर फुटबल खेलेका छन्। हामी पनि अब भन्न चाहन्छु, खबरदार ओली, प्रचण्ड, शेरबहादुर, तिमीहरू आर्यघाट जाने बेलामा देश छोडेर विदेश जानु पर्ला, यहाँ तपाईँहरूको मृत्यु पनि आफ्नो देशमा नसिब नहोला। खबरदार, अब नेपाली जनतालाई नसताउ, न दुःख नदेऊ, यी दलाल भ्रष्टाचार तमाम बन्द गर, होइन भने तिमी आर्यघाटमा तिम्रा लास पनि जल्ने छैनन्। विचार गर, यसरी जनतालाई दुःख दिन पाइन्न। आज तपाईँ हेर्नुहुन्छ, जनताले तपाईँको एक महिना ढिलो बिजुली बिल तिर्यो भने 25% हर्जना हान्छ बिजुलीले, विद्युतले। आज त्यत्रो अरबौँ रुपियाँ तपाईँको यहाँ दलालहरूका बिजुलीको मिना गर्ने।
यस्तो हुन्छ राज्य?
अब विकल्प दुर्गा प्रसाईंको आन्दोलन हो त, दुर्गा प्रसाईंको अभियान हो त, विकल्प हो,
हो। अन्तिम विकल्प यो राज्य सत्ताको परिवर्तनको अन्तिम विकल्प भनेको दुर्गा प्रसाईंको आन्दोलन हो।
अरू कुनै उपाय छैन।
छैन, छैन, देखिसकेको छु मैले, देखिसकेको छु।
विकल्प तपाईँले देख्नुभएको दुर्गा प्रसाईंको अभियान।
किनभने आज तपाईँ हेर्नुहुन्छ नि थुप्रै यहाँ
यस्तो भन्दै गर्दा तपाईँलाई फेरि दुर्गा प्रसाईंको हनुमानै भन्ला नि, दुर्गा प्रसाईंको झोले भन्ला तपाईँलाई प्रेमजी, तपाईँलाई दुर्गा प्रसाईंको झोले भन्ला।
होइन, हामी यसो दुर्गा प्रसाई सुन्नु, दुर्गा प्रसाईंको विचार हो। अब दुर्गा प्रसाई व्यक्ति रहेन क्या, विचार रह्यो, विचार भयो दुर्गा प्रसाई। हिजो दुर्गा प्रसाई के थियो, माफिया बने, के भने, कसो भने त्यो छोडिदिनुहोस्, माओवादी एमाले भने त्यो छोड्नुहोस्। अब दुर्गा प्रसाई एउटा विचार बन्यो। त्यो कस्तो विचार बन्यो भन्दाखेरि भुइँ मान्छेको विचार बन्यो, सर्वहारा वर्गको विचार बन्यो, या दुःख पाएका व्यवसायी उद्योगहरूको विचार बन्यो र नेपाल बचाउने सर्वप्रथम सबभन्दा ठुलो कुरो नेपाल बचाउने एउटा विचार बनेर अघि बढेको छ। यहाँ थुप्रै पार्टीका झन्डा बोकेर हिँड्ने झोलेहरू छन्, तिनी हो झोले। हामी त नेपाली झन्डा बोकेर नेपाल रहे हामी नेपाली रहन्छौँ, नेपालै नरहे कैको नेपाली?
होइन, तपाईँले अब दुर्गा प्रसाई विचार भन्नुभयो, यो अन्तिम विकल्प दुर्गा प्रसाई हो, दुर्गा प्रसाईंको अभियान भन्नुभयो। अब यो राज्यको सत्ता चाहिँ कसरी तपाईँहरूले अन्त्य गर्न सक्नुहुन्छ? त्यो कुरा नि जनविद्रोह, जनविद्रोहले मात्रै हुन्छ, सडक आन्दोलनले मात्रै हुन्छ?
जनविद्रोहद्वारा। तपाईँ हिजो देख्नुभयो नि, हुन्छ। किन तपाईँ
सदनमा मान्छे हुनु पर्दैन भनिदिनुहोस् प्रेमजी, सदनमा मान्छे हुनु पर्दैन। आज सदनमा भएको मान्छेले त कुनै पनि राज्य शक्तिको आडमा बसेका मान्छेले त उहाँहरूले भने जस्तो काम गर्नु पाएको छैन।
त्यो सदनको कुरा गर्नुहुन्छ, सिंहदरबारमा सिंह बस्छ आजकलहरू, देशबाट चुनेर गएका स्यालहरू बस्छन् त्यहाँ, स्यालहरू, त्यो स्यालहरू त्यहाँ लडेर ती बाँदर हुन् तिनी। संसद भन्नुहुन्छ तिनलाई? संसद त कस्तो हुनुपर्छ, यो देशको नीति कस्तो बनाउने, यहाँका गरिब दुखी जनतालाई के दिने, यहाँका कृषि कस्तो बनाउने, यहाँका तपाईँको उद्योग धन्दा कसरी परिचालन गर्ने, यहाँका पर्यटक क्षेत्र कसरी बनाउने भनेर त्यो छलफल गरेर जाने हो। त्यस्ता बाँदरहरूलाई संसद भन्नुहुन्छ?
सम्भव छ सडक आन्दोलनबाट?
किन सम्भव छैन? विश्वको इतिहास हेर्नुहोस्, आज जहाँ पनि विश्वको इतिहासमा आज जनताले नै सत्ता परिवर्तन गरेको छ। हिजो बङ्गलादेशको इतिहास हेर्नुहोस्, हिजो श्रीलङ्काको इतिहास हेर्नुहोस्,
भनेपछि अब बङ्गलादेशको इतिहास हिजो अस्ति भर्खरै भएको इतिहास फेरि दोहोरिन्छ नेपालमा, यही भन्न खोज्नु भएको?
नेपालमा दोहोरिन्छ, दोहोरिन्छ। हिजो
लखेट्न सक्नुहुन्छ?
सुन्नुहोस्, 2007 सालमा प्रजातन्त्र स्थापना भयो, 2006 सालमा कम्युनिस्ट स्थापना भयो, सबभन्दा पुरानो पार्टी काङ्ग्रेस, अहिले तपाईँको कम्युनिस्ट, अहिले तपाईँको 2047 सालमा बहुदल फाल्दा आन्दोलनमा वाम मोर्चा भएर जनतालाई एक ठाउँमा ल्याएर आन्दोलन गरेर जनताले बहुदल फालेको छ।
होइन, हिजो अस्ति भर्खरै शेख हसिनालाई जस्तै खेदेको जस्तै यो अभियानले खेद्न सक्छ भनेको सक्छ।
खेद्छ, खेद्छ, 100% खेद्छ।
नागरिक खोइ, नागरिक खोइ
मैले के, नागरिक हामीसँग छ, ठाउँ ठाउँमा नागरिक छ, नागरिक हामीसँग छ।
तपाईँहरूको अभियानसँग छ।
त्यो नागरिकलाई हामीले अब यहाँ हामीले अब हेर्नुहोस्, यहाँ जति पनि राज्य सत्तामा छन् नि, कुनै न कुनै विवादमा मुसिएका छन्। हिजो गिरिबन्धु टी स्टेट हेर्नुहोस्, तपाईँको भुटानी शरणार्थी काण्ड हेर्नुहोस्, तपाईँको सहकारी काण्ड हेर्नुहोस्, तपाईँको महाकाली बेचेका इतिहास हेर्नुहोस्। तपाईँले यी सबै दलालहरूले राज्य सत्ता चलाएपछि अनि गरिब दुखीले यो सुख पाउँछ?
तपाईँले यो बोलेको शब्द फेरि भारी होला नि भोलि तपाईँलाई आफै।
हामीलाई केही भारी छैन।
तपाईँ जस्तो यसरी अभियानमा बोल्ने मान्छे धेरै आए धेरै गए प्रेमजी, यति कुरा मात्रै तपाईँले बुझ्नुहोस्।
यस्तो अभियानमा तिनवटा प्रकारले मान्छे जोडिएछ। एउटा अभियानमा ठुलो हुनको लागि आएछन्, एउटा अभियानमा आफ्नो स्वार्थको लागि, कुनै पनि कसैले नि नपट्टाएर यो स्वार्थमा मैले ती अभियन्ताहरूलाई के भन्नु भन्छ अरे, कुनै कुनै साथीले पार्टी दर्ता गरे अरे, यहाँ पार्टीको कमी छ, 150वटा पार्टी 151वटा भयो, त्यो पार्टीले के गर्यो? आउनुहोस् तपाईँहरू आज नदी किनारमा माझधारमा गएर नदी तर्न हिँडेका मान्छे मझधारमा गएर फर्केका छन्, नदी त पार गर्न पर्यो नि।
आज प्रेम मगर आएको होइन, कुर्सीको लागि आएको होइन, स्वार्थको लागि आएको होइन।
होइन होइन होइन, हामी कुनै स्वार्थ छैन, हामीलाई स्वार्थ छ। यो देशको जो दुःख दिने नीति, हिजो जुन संविधान बन्यो नि, संविधानले धेरै चिजहरू दिएको छ, त्यो संविधानलाई कम्तीमा पनि पल्टाएर त्यो कम्तीमा त्यो बुदामा टेकेर राज्य सत्ता परिचालन गर न। जनतालाई त घाँस बाँस कपासको ग्यारेन्टी त्यही संविधानले गरेको छ, स्वास्थ्य रोजगार शिक्षा त्यही संविधानले गरेको छ। आज त्यो संविधान जनतालाई लागू हुने, तर त्यही नेताहरूले त्यो संविधान कुल्चेर आफ्ना स्वार्थको लागि जे पनि गर्न पाइने त्यस्तो हुन्छ? संविधानले बोल्न मात्र दिएछ, ती अधिकार लेखेका उल्लेख गर्नु पर्दैन। त्यस कारणले यी नेताहरू नेताहरू होइन, यिनीहरू त दलाल हुन्।
त्यो गर्ने वातावरण त तपाईँहरूले मिलाएको होला।
होइन, यी त दलालहरू हुन्, यिनी दलालहरू हुन्। मैले भने नि, आज तपाईँको चारवटा पुस्ता, तिनवटा पुस्ताले क्रान्ति गर्यो भने यो डार्विनको सिद्धान्त हो, चौथो पुस्ताले आफै क्रान्ति गर्छ। आज तपाईँ हाम्रा छोराछोरी जो एजुकेट पर्सन हो, आज त यो नेपाललाई कसरी विकसित गराउन सकिन्छ, नेपाललाई कसरी विश्वमा टप लेभलमा पुर्याउन सकिने गर्नु पर्यो नि। आज तपाईँ हाम्रा एजुकेट पर्सन छोराछोरी घाँस बाँस कपासको लागि लडिरहेछ, शिक्षा स्वास्थ्य र रोजगारको लागि लडिरहेछ। तपाईँको विदेश गएर एउटा एजुकेट पर्सन छोराले भाँडा माझेर पठाएछ, अनि हामीले मेरो छोराछोरी युरोपमा छ भनेर हामीले गर्व गर्ने, हामीले त्यस्तो गर्व गर्ने लायक नेपालमा बनाउन खोजेको होइन
नेपालमा चाहिँ त्यसो भने रोजगार, शिक्षा जस्तो कुरा चाहिँ कसरी भित्राउने त?
हो।
यो कुरा प्रश्न पारिदिनु न तपाईँले।
अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अहिले नेपालमा तमाम सामुदायिक वनमा र तपाईँको तमाम यहाँ तपाईँको यो जति यो वन डिभिजन कार्यालयहरूमा काठ कुहिएर बसेको छ। नेपालमा काठ कुहिएर बसेको छ। नेपाल हरियो वन नेपालको धन भनेको होइन हिजो। आज मलेसियाबाट काठ लिएर यहाँ तपाईँको दलालीहरूले त्यो कमिसनको उसमा मलेसियाबाट काठ भित्राएर नेपालको काठ कुहिएर फेलेको छ। त्यो काठ बेचेर यहाँ नेपाललाई हामीले धनी बनाउन सकिन्छ। आज हेर्नुहोस्, काठको 80 वर्ष योजना भन्छ, एउटा रुख 80 वर्षमा काट्ने भन्छ है। तपाईँको अहिले यो चुरेमा हेर्नुहोस् त, यो चुरेको फेडी र हिमालय पर्वत हेर्नुहोस् त, काठ कुहिएर गएको छ। त्यसलाई संरक्षण गरेर बेचेर हामीले आर्थिक उत्पादन गर्न सकिँदैन। आज यहाँका गिटी बालुवा हेर्नुहोस्, बगेर इन्डिया गएको छ, त्यसलाई प्रशोधन गरेर हामीले इन्डियालाई बेच्न सकिन्थ्यो। तर आज ती दलालहरूले आफ्नै झोलेहरूलाई यहाँ तपाईँको अनावश्यक उत्खनन गरेर तपाईँको यहाँ बाढी पस्ने, जनतालाई दुःख दिने काम गरिरहेछ।
यो राज्यको नीति नियम त तपाईँले पनि त बनाउनु भएको होला नि त।
यो राज्यको नीति हामीले बनाउनको लागि हामीले छनौट गरेर चुनेर संसद पठाएको, तर ती संसदहरू कस्ता भइदिए भन्दाखेरि हली भइदिए, हली।
तर आज तपाईँले छनौट गर्दै हुनुहुन्छ नि, उहाँ परिवर्तन हुन सक्दैन भन्ने छ ग्यारेन्टी तपाईँलाई?
परिवर्तन हुन सक्दैन।
ग्यारेन्टी छ तपाईँले? ल देखाइदिनुहोस् ग्यारेन्टी।
परिवर्तन हुने बिरुवाको चिल्लो पात भन्छ नि, तपाईँको देख्नुहुन्छ नि संसदमा आज कोही बोल्छ? संसदमा एक आधा संसद बाहेक कोही बोल्छ? त्यहाँ त राजनीतिक पार्टीले संसदहरूलाई यसरी लौरो लाएर राखेछ क्या यसरी। त्यो बरु तपाईँको यहाँ कुकुरहरू हिँड्ने बाटा भुसिया कुकुरहरू स्वतन्त्र छन्, जता पनि जान सक्छन्, तर त्योभन्दा नि बेत्तर भए संसदहरू। आफू विद्रोह गर न, अन्यायको विरुद्ध लड न, त्यहाँ कानुन मिचिएको छ भने आफ्नो पार्टीको विरुद्ध लड न, अनि त्यस्तो हुन्छ तिनका इज्जत। भुसिया कुकुरको भन्दा पनि अझ इज्जत छैन तिनका।
तपाईँ पनि हिजो कुनै पार्टीको मान्छे हो नि, तपाईँ किन लड्नु भएन?
हामी विद्रोह गऱ्यौँ, हामीले पार्टीले सही ठाउँमा ट्र्याक लिन सकेन, पार्टीको सिद्धान्त अनुरूप चल्न सकेन, त्यसकारण हामीले विद्रोह गऱ्यौँ। तपाईँको हेर्नुहुन्छ काङ्ग्रेसको प्रजातन्त्र समाजवाद, आज तपाईँको बीपीको काङ्ग्रेसले बीपीको प्रजातन्त्र समाजवाद चलाएको छ, एमालेको जब जबको सिद्धान्त बौद्धिक जनता एमाले लागू गरेको छ, माओवादीले तपाईँको माओवाद तपाईँको मार्क्सवाद लेनिनवाद माओवाद सिद्धान्त गरेर त्यस कारणले त्यो सिद्धान्त अनुरूप पार्टी नचलेको भएर हामीले पार्टीबाट विद्रोह गरेको।
खोइ त तपाईँले कहाँ विद्रोह गर्नुभयो? विद्रोह चाहिँ कहाँ गर्नुभयो? तपाईँ पनि पार्टीका मान्छे।
अब यी पार्टीबाट देश पार लाग्दैन, अब विद्रोह गर्नुपर्छ, जो नेपाल बचाउनु पर्छ भन्ने मान्छेहरू अब सडकमा उत्रिनुपर्छ। त्यो हाम्रो राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ अभियानले गर्छ, त्यसको नेतृत्व दुर्गा प्रसाईले गर्नुभएको छ।
ठिक छ, यति बेला 77 जिल्ला तपाईँहरूको अभियानबाट मेजिक महाकाली यात्रा चलिरहेछ। तपाईँहरूले के खालको सल्लाह सुझाव दिँदै हुनुहुन्छ ती लघुवित्त ब्याङ्क सहकारी पीडितलाई?
अब लघुवित्तीय कस्तो भन्दाखेरि हिजो उठेर बोल्न नसक्ने महिलाहरूलाई हातमा पैसा राखिदिएर ऋणी बनायो लघुवित्तीयले। 7 लाखभन्दा बढी ऋणी लिएका छैनन्, 50,000 1 लाख छ ऋणीहरूको। ती महिलाहरूलाई पैसा दिँदा उत्पादनसँग जोड्नु पर्थ्यो, आय स्रोतसँग जोड्नु पर्थ्यो, तिनीहरूलाई आत्मनिर्भर बनाउनु। तर त्यो लघुवित्तीयले तिनीहरूलाई ऋणी बनायो, त्यो ऋण मिनाउनुपर्छ भनेका छौँ हामीले।
ठिक छ, ठिक छ प्रेमजी, यति बेला तपाईँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानको उच्च कार्यदलका अनुशासन विभागको हुनुहुन्छ, जहाँ चाहिँ हिजो दुर्गा प्रसाईंको भान्जा जस्तै कि सामाजिक सञ्जालमा दुर्गा प्रसाईलाई नकारात्मक दृष्टिकोणले उहाँले अभिव्यक्ति त दिइरहनुहुन्थ्यो, उहाँमाथि केही समूहले हातपात गरेको दृश्य सामाजिक सञ्जालमा बाहिरिएको छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
जो अराजकता गतिविधि गर्छ, अनुशासनमा रहँदैन, ढिलो चाँडो त्यसले झापड पाउँछ, त्यही हो,
भनेपछि जोसुकै होस्, तपाईँ अनुशासन विभागको एक व्यक्तिले हेर्दै गर्दा जोसुकै होस् उसले सजाय भोग्नुपर्छ भन्ने नै हो, ढिलो छिटो, चाहे दुर्गा प्रसाईको होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस माओवादी जोसुकै होस्।
जोसुकै होस्। हो आज आज हामीले शेरबहादुर, केपी, आर्जु देउपा, प्रचण्डलाई किन हामीले डाँका फटा भनिरहेका छौँ?
अनि तपाईँले कुट्न चाहिँ किन लाउनु भयो त?
उनीहरू नियम अनुरूप चल्न सकेनन्।
तपाईँले अनुशासन के सजाय भोग्नुपर्छ भन्नुभयो, किन कुट्न लाउनु भयो?
हामीले कुट्न लगाएको होइन, ढिलो चाँडो जनताले कुट्छ। आज कसैले कुट्यो भने भोलि बिहान जनताले कुट्छ क्या।
होइन, हिजो दुर्गा प्रसाईको नाम सुन्नु,
भोलि बिहान सुन्नुहोस्, सिंहदरबारबाट सुन्नुहोस्, बालुवाटार, अझ सिंहदरबार छोडिदिनु न,
दुर्गा प्रसाईको नाम लिँदै सुन्नु न, दुर्गा प्रसाईको नाम लिँदै त्यहाँ कुटेको देखियो भिडियोमा। कति पैसा दिएर कुट्न पठाउनु भयो?
होइन त्यो गलत हो, गलत हो, गलत हो।
तपाईँ अनुशासन विभागको मान्छे।
हामीले सुन्नुहोस्, कसैलाई पनि पैसा दिएर कुट्न लगाइँदैन। भोलि जनताले सिंहदरबारबाट ती संसदलाई तानेर बाटोमा ल्याउँछ। तपाईँको अहिले संसद भवनबाट बाटोमा ल्याउँछ, बालुवाटारबाट प्रधानमन्त्रीको छातीमा कठालो छोपेर जनताको तिमीहरूले जनता अनुरूप काम गर्न सकेनौ, जनताप्रति गद्दारी गर्यौ भनेर कठालो छोपेर भोलि जनताले ल्याउँछ। त्यही जनताले गरे
ठ्याक्कै भनिदिनु न, तपाईँ उच्च कार्यदलको अनुशासन विभागका एक व्यक्ति प्रेम थापा मगर, तपाईँले कुट्न पठाउनु भएको हो कि होइन?
हो। होइन, हाम्रो अभियानले कसैलाई नि कुट भनेको छैन, कसैलाई पनि कहीँ पनि हाम्रो अभियानले, सुन्नु दुईटा कुरा, हाम्रो अभियानले होइन, गलत हो।
भनेपछि हिजो दुर्गा प्रसाईको नाम लिने, दुर्गा प्रसाईको नाम लिँदै कुट्ने चाहिँ को हुन् त?
हामीले
त्यो समर्थक हुन्, जनता हुन्?
होइन, यता सुन्नुहोस्, तपाईँले के बुझ्नुहोस् भन्दा दुर्गा प्रसाईको अभियानले कहिल्यै पनि ऋण पनि नतिर भनेको छैन, ऋण तिर्ने हो, तर त्यो तिर्ने वातावरण बन्न पर्छ भनेका छौँ। र अर्को कुरो कुनै मान्छेलाई कुट भनेको छैन, तर कसैले पनि अराजक गतिविधि गर्छ, यो देशलाई गद्दारी गर्छ, भ्रष्टाचार गर्छ, दलाली गर्छ भने त्यसलाई कुट्ने मात्र होइन।
होइन, हिजो रवि चुडाल मात्रै होइन, सबैलाई कुट्छन् अब।
अब गद्दारी, देशप्रति गद्दारी गर्ने, अराजक हातै लाउने हो, धन्न उसले त हात लगाएछ, मान्छे सिद्धाइदिन्छ।
तर हातै लाउनु त यो गैर अलिकति कानुनी रूपमा भएन।
गद्दारीहरूलाई यहाँ गद्दारहरूको यो ठाउँ छैन। नेपाललाई गद्दारी गर्नेहरूको नेपालमा बाँच्न पाउने अधिकार छैन।
ठिक छ, तपाईँ यति बेला हामी अन्त्यमा छौँ। उच्च कार्यदलको तपाईँ एउटा कार्यदल विभागबाट, अनुसन्धान विभागबाट हुनुहुन्छ होइन? यति बेला सबैजना अभियन्ता साथीहरू पनि सुन्दै हुनुहुन्छ तपाईँको आवाज नेपालैभरि, 77 जिल्लाभरि। अन्त्यमा छौँ हामी, के भन्न चाहनुहुन्छ?
हामीले गत वर्ष मङ्सिरमा 7 गते बालेको, काठमाडौँमा बालेको झिल्को देशभरि फैलिएको छ। अब त्यो झिल्कोलाई हामीले एक ठाउँमा ल्याएर फेरि मङ्सिरलाई जनविद्रोहको तयारी गरेछौँ। त्यही अनुरूप यो मेची महाकाली अभियान हो। हामी 77 जिल्लामा हाम्रा अभियानहरूका अभियन्ताहरूलाई भेट्दै हिँडेका छौँ। जिल्लामा, तल ओडामा, नगरमा हामीले ती अभियन्ताहरूलाई हामीले एउटा सच्चा यो अभियानको सिपाही पहरेदार बनाएर हामीले त्यो जनविद्रोहको तयारीको लागि हामीले काठमाडौँ उतार्दैछौँ। त्यही आह्वान गर्न चाहन्छु, सम्पूर्ण देशभरिका अभियन्ताहरू तयार रहनुहोस् अब जनविद्रोहको लागि भन्न चाहन्छु।
समय र समयको लागि धन्यवाद प्रेमजी, प्रेम मगर।
हजुरलाई पनि हाम्रो विचार राख्न दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।